मानवाधिकार आयोगले बुझाएको प्रतिवेदनमा नेपाली सेनाका प्रति दर्जनौं प्रश्नहरू उब्जाइदिएको छ। फेरि पनि नेपाली सेनालाई किटानीका साथ दोषी हो भन्न सकेको छैन, सुझाव दिएको छ। ती प्रश्नहरूले के देखाउँछ भने नेपाली सेना पनि भदौ 23 र 24 मा दोषी छ भन्ने देखाउँछ। तर आयोगले दोषी ठहर गर्न किन आँट गरेन होला?
मलाई पनि अचम्म लागेको छ।
अब तत्कालीन प्रधानमन्त्रीलाई दोषी ठहर गर्ने, गृहमन्त्रीलाई दोषी ठहर गर्ने, सिडिओलाई दोषी ठहर गर्ने र सेना बाहेक सुरक्षाका अन्य निकायका प्रमुखहरूलाई पनि दोषी ठहर गर्ने, तर सेनालाई मात्रै जोगाउनुले यो मानवाधिकार माथिको बेइमानी हुन सक्छ कि छैन?
त्यो उल्लेख गरेर राखेको छैन। विद्रोहमा उहाँको निकै ठुलो भूमिका, तपाईँ हामीले उहाँको सामाजिक सञ्जालबाट दिएका अभिव्यक्तिहरू र विभिन्न क्रियाकलापहरूबाट पनि उहाँको भूमिकाहरूलाई चाहिँ यो सिफारिसले चाहिँ देखेन पर्ने थियो भन्ने मलाई लाग्छ।
आन्दोलनलाई मलजल गर्नका लागि देखिएरै भूमिका खेल्नुभएका तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख अहिलेका प्रधानमन्त्री बालेन शाह र विध्वंसलाई टुलु टुलु हेरेर बसेको नेपाली सेना र त्यसको नेतृत्वप्रति राष्ट्रिय मानवाधिकार आयोग मौन रहनुले आन्दोलनको क्षति र सँगै आन्दोलनबाट ज्यान गुमाएका प्रतिको अन्याय, अपमान अथवा सिङ्गो मानव अधिकारका दृष्टिकोणबाट कसरी हेर्ने? दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा गत वर्ष भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन र त्यसको क्षतिका बारे राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन यति बेला निकै चर्चामा छ। उक्त प्रतिवेदनले कतिपय मानिसहरूलाई छानबिन गरी कारवाही गर्नु भनेर सिफारिस पनि गरेको छ। हामी त्यही प्रतिवेदनमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना मानवाधिकारवादी चरण प्रसाईलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ मानवाधिकारवादी चरण प्रसाई, उहाँलाई स्वागत गरौँ। प्रसाईजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ ठाकुरजी।
हजुर, निकै लामो विवाद भने पनि हुन्छ, रस्साकसी भने पनि हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले तयार गरेको प्रतिवेदन सार्वजनिक भएको छ। यो प्रतिवेदन सार्वजनिक भइसकेपछि प्रतिवेदनले उठान गरेका विषयवस्तुलाई यहाँले कसरी हेर्नुभएको?
तपाईँले एउटा कुरा के भन्नुभयो भने निकै लामो रसाकसी भनेर भन्नुभयो।
हजुर,
त्यो कुरा सही हो, किनभने राष्ट्रिय मानवाधिकार आयोगले जस्तै अध्यक्षले त्यो प्रतिवेदन बुझिसकेपछि त्यसको अध्ययन गर्न पनि उहाँलाई निकै नै समय लाग्यो। र तपाईँ हामी सबैको एउटा भन्नुहोस् प्रेसरले भन्नुहोस् अथवा अलिकति उहाँहरूलाई चाहिँ झकझकाएको कारणले गर्दाखेरि हिजो जुन रिपोर्ट सार्वजनिक भन्दा पनि राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस होइन सार्वजनिक जुन भएको छ र सरकारलाई जुन बुझाएको छ, यो रिपोर्ट, यो सिफारिस आफैमा एउटा बडो महत्त्वपूर्ण अर्थ राख्छ। किनभने यो सिफारिस भनेको चाहिँ यो राष्ट्रिय मानवाधिकार आयोग एउटा संवैधानिक आयोगले गरेको, सरकारलाई गरेको सिफारिस हो। यो प्रतिवेदन सार्वजनिक मात्रै होइन। तपाईँ हामीले एउटा के बुझ्नुपर्छ भने दर्शकहरू, तपाईँ मार्फत दर्शकलाई पनि म के अनुरोध गर्न चाहन्छु भने प्रतिवेदन सार्वजनिक हुँदाखेरि अब त्यो प्रतिवेदनमा सत्य तथ्य के हो थियो भन्ने कुराहरू आम नागरिकहरूले त्यसमा बुझ्न पाउँछन्। तर यो सिफारिस गरेको भन्ने कुरा, सिफारिस कार्यान्वयन गर्नको लागि चाहिँ सरकारलाई बुझाएको भन्ने कुरा जुन राष्ट्रिय मानवाधिकार आयोगले गरेको छ, यो भनेको चाहिँ कारबाहीको लागि नै हो। साधारण प्रतिवेदनहरू कारबाही दायरामा नपर्न पनि सक्छन्। त्यसमा हेरेर सरकारलाई लागेछ भने आफै सो विवेक पुर्याएर त्यसमा छानबिन गरेर कारवाही हुन सक्ला। तर यो सिफारिस भनेको चाहिँ आयोगले गरेको सिफारिस भनेको चाहिँ सरकारले चाहिँ यसलाई कार्यान्वयन गर्न अथवा कारवाही गर्न, सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्न चाहिँ एउटा बाध्यकारी अवस्थामा पुर्याउँछ र पुग्नुपर्छ भन्ने हो।
यति बेला राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमाथि अनेकन ढङ्गबाट बहस सुरु भएको। एउटा दृष्टान्त भदौ 23-24 को जेनजी आन्दोलनको प्रतिवेदन तयार गर्ने गरी गठन भएको गौरीबहादुर कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई नै पनि राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरी कारवाही गर्नु भनेर सिफारिस गर्यो। अब गौरीबहादुर कार्कीले बुझाएको प्रतिवेदन वैधानिक होला कि नहोला, कसरी हेर्ने यसलाई?
यो बडो गम्भीर प्रश्न छ। तपाईँले गम्भीर प्रश्न उठाउनु भएको छ र आम नागरिकमा पनि यो खुल्दुली छ। भनेपछि गौरीबहादुर कार्की आफै नै एउटा आरोपित भन्नु अथवा यो अनुसन्धानको दायरामा पर्नु पर्ने मान्छेले अनुसन्धान गरेर जारी गरेको अथवा सरकारलाई बुझाएको प्रतिवेदनको वैधता के हुन्छ भन्ने कुराहरूमा गम्भीर प्रश्न उठ्नु स्वाभाविकै हो। यो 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 प्रश्न यहाँ अहिले किन पनि उठेको छ भनेर भन्नुहुन्छ भने गौरीबहादुर कार्कीलाई सरकारले, तत्कालीन सुशीला कार्की सरकारले चाहिँ यो छानबिन आयोग नियुक्ति गर्ने सन्दर्भमा उहाँलाई नियुक्ति गर्दाखेरि अथवा उहाँको नाम लिँदाखेरि पहिला विवाद पनि भएको थियो। उहाँ स्वयं नै एकपक्षीय ढङ्गबाट चाहिँ जसरी सोसियल मिडियामा एउटा स्टेटसहरू लेख्नुभएको थियो, उहाँबाट आउने प्रतिवेदन चाहिँ निष्पक्ष हुँदैन भन्ने प्रश्न चाहिँ बजारमा उठेको थियो। तथापि उहाँले त्यो अध्यक्षको पदभार ग्रहण पनि गर्नुभयो, स्वीकार पनि गर्नुभयो र आयोगको काम पनि गर्नुभयो र प्रतिवेदन तयार पारेर तपाईँको 6 महिनै लगाउनु भयो, जबकि उहाँलाई 3 महिनाको म्यान्डेट दिएको थियो, 6 महिना लगाएर त्यो पनि अब चुनाव अब सकिसकेपछि भन्नुहोस् अथवा चुनाव अगाडि भन्दा पनि चुनाव पछाडि नै उहाँले सरकारलाई जुन प्रतिवेदन बुझाउनु भयो र यतिखेर आएर चाहिँ उहाँले बुझाएको प्रतिवेदनलाई चाहिँ कसरी लिने होइन, त्यसको चाहिँ वैधतामा प्रश्न उठाउने कि नउठाउने
एउटा संवैधानिक निकायले गरेको सिफारिसमा उहाँलाई अभियुक्त ठहर गरिएको छ।
हो, उहाँ आरोपित भइसकेपछि अब एउटा नैतिक सङ्कट चाहिँ छ। तथापि उहाँले गरेको जति नै छानबिनहरू अथवा अनुसन्धानको कुराहरू छ, सरकारले त्यसमा हेरेर बुझेर थप अनुसन्धानहरू गरेर निष्पक्ष ढङ्गबाट फेरि कसरी कार्यान्वयन गर्न सक्छ भनेर, किनभने त्यो पनि एउटा त दस्तावेजै हो होइन, र त्यसमा पनि धेरै आधार र कारणहरू हामीले हरेक
सरकारले गौरीबहादुर कार्कीमाथि छानबिन गरेर कारवाही गर्ने हैसियत अथवा त्यो आँट, त्यो हिम्मत गर्ला कि नगर्ला?
त्यो त गर्नुपर्छ, किनभने तपाईँको न्यायको दृष्टिकोणमा त सबै समान हुन्छ नि त। हाम्रो संविधानले नै एउटा समानताको हकको चाहिँ प्रत्याभूत नै गरेको छ, चाहे त्यो प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन् अथवा गौरीबहादुर कार्की हुन् अथवा तपाईँ हामी नै किन नहुन्, कानुनी दृष्टिकोणबाट सबै समान हुन्छन्। यदि उहाँ दोषी ठहर हुनुभयो भने उहाँले कानुनी कारबाही त भोग्नुपर्छ र कानुनी दायरामा आउनुपर्छ र त्यो सजाय पनि भोग्नुपर्छ।
प्रशान्तज्यू, अब मानवाधिकार आयोगले बुझाएको प्रतिवेदनमा नेपाली सेनाका प्रति दर्जनौँ प्रश्नहरू उब्जाइदिएको छ। फेरि पनि नेपाली सेनालाई किटानीका साथ दोषी हो भन्न सकेको छैन, सुझाव दिएको छ। ती प्रश्नहरूले के देखाउँछ भने नेपाली सेना पनि भदौ 23 र 24 मा दोषी छ भन्ने देखाउँछ। तर आयोगले दोषी ठहर गर्न किन आँट गरेन होला?
मलाई पनि अचम्म लागेको छ, किनभने हुन्छ भने यो प्रतिवेदनमा सेनाप्रति अलिकति नरम दृष्टिकोण राखिया छ। यत्रो विध्वंसको घटनाहरू घट्यो, त्यो मात्रै होइन, तपाईँ हामीलाई याद होला, तपाईँलाई पनि याद होला, 24 गतेको घटनामा 11 जना नागरिकको हत्या भएको छ, त्यो पनि सेनाको गोली लागेर, जो चाहिँ कारागारबाट फरार भएका थिए। ती 11 जना व्यक्तिहरू को को थिए, उनीहरूलाई किन गोली चल्यो र त्यहाँमा उनीहरूले न्याय पाउने कि नपाउने र त्यसमा जो चाहिँ दोषी छन् तिनीहरूमाथि कारवाही हुने कि नहुने भन्ने प्रश्नमा पनि यो प्रतिवेदनले, अब विस्तृत प्रतिवेदनमा के छ त्यो त हामीले हेरेको छैनौँ, तर यो संक्षिप्त प्रतिवेदनमा चाहिँ त्यो कुरालाई चाहिँ खासै त्यो उल्लेख गरेर राखेका छैन।
अब तत्कालीन प्रधानमन्त्रीलाई दोषी ठहर गर्ने, गृहमन्त्रीलाई दोषी ठहर गर्ने, सिडिओलाई दोषी ठहर गर्ने र सेना बाहेक सुरक्षाका अन्य निकायका प्रमुखहरूलाई पनि दोषी ठहर गर्ने, तर सेनालाई मात्रै जोगाउनुले यो मानवाधिकार माथिको बेइमानी हुन सक्छ कि छैन?
अब यसमा चाहिँ हामीले बेइमानी भन्दा पनि हामीले चाहिँ यसलाई जस्तै अब उहाँहरूले अब यो प्रतिवेदनले यो सिफारिसले भनौँ सेना प्रमुखलाई चाहिँ निर्देश गर्ने, आइन्दा त्यस्तो नगर्ने भनेर निर्देश गर्ने
सुझाव मात्रै दिएछ
र अरूलाई जो जिम्मेवार व्यक्तिहरू थिए उनीहरूलाई चाहिँ सचेत गराउने भन्ने शब्दहरू जुन प्रयोग भएको छ त्यो एकदम नरम हो। वास्तवमा उहाँहरू किनभने जस्तै अब तपाईँको यो न्यायको नजरमा, कानुनको नजरमा सबैजना समान छन् भनिसकेपछि प्रमुख सेनाका प्रमुख पनि त्यही समानताकै आधारमा नै उहाँप्रति, उहाँमाथि र उहाँका जो पदाधिकारीहरू हुनुहुन्छ अथवा जसले चाहिँ त्यो काम कारबाहीमा चाहिँ इन्भल्भ भएको हुनुहुन्थ्यो उहाँहरूमाथि पनि सोही अनुसार समान रूपमा छानबिन भएर दोषी ठहर भएको अवस्था देखिँदा देखिँदै दोषी ठहर नगर्नु भनेको चाहिँ आयोग चाहिँ अब सेनाप्रति अलिकति नरम भएको हो कि त्यो मात्र होइन। यो सिफारिसले चाहिँ तत्कालीन मेयर बालेन्द्र शाह जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँको 23 र 24 गतेको विद्रोहमा उहाँको निकै ठुलो भूमिका हामीले उहाँको सामाजिक सञ्जालबाट दिएका अभिव्यक्तिहरू र विभिन्न क्रियाकलापहरूबाट पनि उहाँको भूमिकाहरूलाई चाहिँ यो सिफारिसले चाहिँ देखेन। आएको सिफारिसले चाहिँ उहाँको भूमिका नदेख्नु पनि कता कता त्यो अब सत्तामा उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँप्रति नरम दृष्टिकोण राख्नुपर्ने अवस्था नहुनुपर्ने थियो भन्ने मलाई लाग्छ।
प्रसादज्यू, अब आन्दोलनलाई मलजल गर्नका लागि देखिएरै भूमिका खेल्नुभएका तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख अहिलेका प्रधानमन्त्री बालेन शाह र विध्वंसलाई टुलु टुलु हेरेर बसेको नेपाली सेना र त्यसको नेतृत्वप्रति राष्ट्रिय मानवाधिकार आयोग मौन रहनुले आन्दोलनको क्षति र सँगै आन्दोलनबाट ज्यान गुमाएका प्रतिको अन्याय, अपमान अथवा सिङ्गो मानव अधिकारका दृष्टिकोणबाट कसरी हेर्ने?
अब यो विषयमा चाहिँ सेनाको सम्बन्धमा धेरै तपाईँले अघि पनि भन्नुभयो, धेरै कुराहरू आएको छन्, तर कारबाहीको सिफारिसमा चाहिँ नरमता अपनाएको छ। तर तत्कालीन महानगर प्रमुख बालेन्द्र शाहको बारेमा चाहिँ मौन छ, त्यो सत्य हो। मौनता साध्नु नहुने थियो। सायद उहाँहरूले अब त्रुटि वस्तु गर्नुभयो कि अथवा त्यो
डर त्रासले गर्नुभयो कि भन्न मिल्ला कि नमिल्ला?
अब डर त्रास नभनौँ, त्यो डर त्रासमा बसेको मानवाधिकार आयोग भयो भने तपाईँ हाम्रो अवस्था झन् के होला, होइन?
होइन, त्यो त बस्नु हुँदैन भन्ने हाम्रो आग्रह हो।
हो।
तर मानवाधिकार आयोगले गरेका काम कारवाहीलाई हेर्दा त त्रासमा पनि बस्दो रहेछ एउटा संवैधानिक निकाय भन्ने त देखायो नि त।
अब त्यहाँ त्यो प्रतिवेदनमा रिफ्लेक्सन नहुनु भनेको चाहिँ डर त्रास भन्दाखेरि त्यहाँ केही न केही कतै न कतै प्रभाव परेको छ कि भन्ने कुरा चाहिँ अनुमान गरौँ। अहिले त्यही नै पनि नभनौँ, तर अनुमान गर्न सकिन्छ।
प्रधानमन्त्री बालेन शाह र सेनाका प्रमुखलाई छानबिनमा नल्याउनु अथवा छानबिन गर्नका लागि सिफारिस नगरिनु चाहिँ मानवाधिकारमाथि एक खालको ठट्टाबाजी गरेको बुझ्ने कि नबुझ्ने?
यो चाहिँ मानवाधिकारको हननको हिसाबले जुन प्रोपर छानबिन हुनुपर्ने अवस्था नभएको नै मलाई पनि लागेको छ। किनभने यो प्रतिवेदन आयो, यो राम्रो कुरा हो, कम्तीमा पनि यस्तो घटनाहरूमा प्रतिवेदन जस्तै सरकारले बनाएका जुन आयोगहरू हुन्, प्रतिवेदन सरकारलाई बुझाउँछ तर कहिले पनि सार्वजनिक गरिँदैन, कारबाही पनि गरिँदैन। तर यो अहिलेको यो राष्ट्रिय मानवाधिकार आयोग हो, यो 13 गतेको जुन सरकारलाई बुझाएको अथवा दिएको जुन सिफारिस हो, यसले कम्तीमा पनि मुलुकमा दण्डहीनताको जुन एउटा बिगबिगी छ नि, त्यसलाई तोड्नलाई चाहिँ एउटा ढोका चाहिँ खोलेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले बुझाएको यो प्रतिवेदन कार्यान्वयन होला, त्यो विश्वास गर्नुहुन्छ?
त्यो कार्यान्वयन नगर्नुको विकल्प चाहिँ हुँदैन। कार्यान्वयनहरूले चाहिँ गर्नुको विकल्प सुविधा चाहिँ सरकारले पाउँदैन। किन भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस यो राष्ट्रको लागि मात्रै महत्त्व राख्दैन कि यो अन्तर्राष्ट्रिय क्षेत्रको लागि पनि, न्यायिक क्षेत्रको लागि पनि, अन्तर्राष्ट्रिय निकायहरूको लागि पनि उति नै महत्त्व राख्छ। त्यसैले गर्दाखेरि यो आयोग प्रतिवेदनमा अथवा यो सिफारिसमा आएका अथवा लेखिएका जुन जति पनि नामहरू छन् ती दोषी ठहर गरेर लेखेका हुन् अथवा आरोपितको रूपमा शङ्काको घेरामा यिनीहरूलाई छानबिन गरिनुपर्छ भनेर लेखेका जति पनि नामहरू त्यसमा छन्, यिनीहरू चाहिँ अन्तर्राष्ट्रिय निकायहरूको ले पनि नोट गरेर राखेको हुन्छ।
यदि यो प्रतिवेदनले सिफारिस गरेका दोषी उप सरकारले कारवाही गरेन भने नेपालको मानवाधिकारको अवस्था र नेपालको सरकारको क्रियाकलापका बारे अन्तर्राष्ट्रिय जगतले कसरी हेर्ला, कसरी बुझ्ला?
त्यो चाहिँ बडो अन्तर्राष्ट्रिय छवि नै हाम्रो बिग्रिन जान्छ। किनभने राष्ट्रिय मानवाधिकार आयोग भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै एउटा क श्रेणीबाट चाहिँ रेकग्नाइज भएको एउटा संवैधानिक आयोग हो र यसले गरेको सिफारिस भनेको चाहिँ बाध्यकारी हुन्छ सरकार। तर सरकारले यो सिफारिसहरूले चाहिँ लागू गरेन भने यो सरकार, नेपाल सरकार भन्नु यो चाहिँ मानवाधिकारप्रति संवेदनशील नभएको र मानवाधिकारलाई चाहिँ सम्मान नगरेको, नागरिकको न्यायको निम्ति उसले पहल नगरेको, उसले चाहिँ नागरिकलाई चाहिँ न्याय दिन अनिच्छुक भएको भन्ने सन्देश दिन्छ र राज्य अथवा सरकार यो नागरिकलाई न्याय दिन अनिच्छुक भयो र हाम्रो न्यायालयहरू पनि तपाईँको न्याय दिन चाहिँ असक्षम भए भनेपछि चाहिँ यो तपाईँको यो विषय अन्तर्राष्ट्रिय तपाईँको यो परिभाषामा पर्ने जुन अपराध अथवा मानवाधिकारको हननको विषय जुन छ त्यो अन्तर्राष्ट्रिय क्षेत्र अधिकार पनि आकर्षित हुने सम्भावना चाहिँ बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रसाईज्यू, अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ र त्यो पार्टीका केही मन्त्री, थुप्रै सांसद र पार्टीका सभापति रवि लामिछानेलाई समेत दोषी ठहर गरिकन छानबिनको दायरामा ल्याएर कारवाही गर्नु भनिएको छ।
हजुर।
अब यदि यो प्रतिवेदन कार्यान्वयन भयो भने रासोपाभित्रका धेरै सांसदहरू कारवाहीको दायरामा आउनेछन्, स्वयं सभापति कारवाहीमा पर्नेछन्। त्यसले पार्ने राजनीतिक असर कस्तो देखिन सक्छ?
यो कारबाहीको दायर भन्दा पनि अनुसन्धानको दायरामा उहाँहरू पर्नुहुन्छ, किनभने हो, अनुसन्धानको दायरामा, किनभने दोषी करार गरिसकेका छैन।
अनुसन्धानपछि त कारवाही नै होला नि।
जस्तै पूर्व प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई जसरी गरेका छ त्यसमा चाहिँ अनुसन्धानको दायरामा ल्याउनु यो घटनाहरू घट्यो, त्यसैले अनुसन्धानको दायरामा ल्याउनुको लागि चाहिँ आयोगले चाहिँ सरकारलाई सिफारिस गरेका छ। अब सरकारले चाहिँ त्यसमा चाहिँ हरेक व्यक्तिमा व्यक्ति व्यक्तिमा अनुसन्धान गर्नुपर्ने हुन्छ। यदि उहाँहरू देशमा दोषी ठहर हुनुभयो भने चाहिँ उहाँहरू कारबाहीको दायरामा आउनुहुन्छ, त्यसमा कुनै दुई मत भएन। तर यसले अर्को पनि एउटा के प्रश्न पनि उब्जाएको छ भन्नुहुन्छ भने जस्तै ती व्यक्तिहरू जसको नाम त्यसमा अङ्कित लेखिएको छ अथवा सिफारिस गरिएको छ, ती नामहरूले नामधारी व्यक्तिहरूले चाहिँ तपाईँको यो काम कारबाही अथवा तपाईँको अनुसन्धानमा सहयोग गर्नु भएन र उहाँहरूको नाम जस्ताको तस्तै रह्यो भने उहाँहरूको नाम भनेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र को त्यो नियोग होस् अथवा जुन मानवाधिकार मैत्री यो देशहरू हुन् उनीहरूको सूचनामा चाहिँ ती नामहरू पर्छन्। त्यसैले गर्दाखेरि उहाँहरूले अन्तर्राष्ट्रिय भ्रमण होस् अथवा तपाईँको यो गोष्ठी सभाहरूमा जाने अवस्था होस् अथवा कुनै पनि कामहरूमा अन्तर्राष्ट्रिय क्षेत्रको भ्रमण गर्दाखेरि उहाँहरूको जुन एउटा सिफारिस गरेका दोषका आधारमा होइन अथवा आरोपका आधारमा उहाँहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा कतिपयलाई तपाईँको यदि दोषी नै ठहर भएको छ र अन्तर्राष्ट्रिय यो अपराधमै संलग्न भएको व्यक्तिहरू हुनुहुन्छ भने सम्बन्धित देशको अदालतमा यो कानुनी कारबाही चल्न पनि सक्छ। उहाँहरूलाई चाहिँ कानुनी
भनेको मानवाधिकारले बुझाएको प्रतिवेदनभित्र छानबिनको दायरामा ल्याएर छानबिन गर्नु भनेका व्यक्तिहरूलाई नेपाल सरकारले छानबिन गरेन अथवा उहाँहरूले छानबिनको दायरामा आउन चाहनु भएन भने अन्तर्राष्ट्रिय अदालतमा उहाँहरू
अदालत नभन्नु, अन्तर्राष्ट्रिय निकायहरूमा, जस्तै तपाईँको कुमार लामाको केस त हामीलाई थाहा छ नि त होइन, बेलायतको।
बेलायत
उहाँ चाहिँ एउटा अब सेनाको एउटा त्यो पिस किपिङमा उहाँ जाँदाखेरि बेलायतमा आफ्नो परिवारलाई भेट्न जाँदाखेरि उहाँ त्यहीँ पक्राउ पर्नुभयो।
भनेको उहाँहरूलाई अन्तर्राष्ट्रिय भ्रमण गर्नमा निकै गाह्रो हुन्छ, जुनसुकै देशले पनि उहाँहरूलाई अवरोध सिर्जना गरिदिन्छ,
निकै हो गर्न सक्छ। भिसा पहिला त भिसा पनि नदिन सक्ला, त्यहाँ जाँदाखेरि उहाँहरूको जुन दोष हो अथवा आरोप हो त्यो अनुसारको कारबाहीहरू पनि होला
उहाँहरूको मुद्दा अन्तर्राष्ट्रियकरण हुन सक्ने रहेछ।
सम्बन्धित देशहरूले। किनभने हामी अन्तर्राष्ट्रिय यो धेरै सन्धि सम्झौताको पक्ष राष्ट्र छौँ नि त। त्यो सन्धि सम्झौताको पक्ष राष्ट्र भएकोले गर्दाखेरि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय त्यो दायित्व पनि हुन्छ अथवा अन्तर्राष्ट्रिय तपाईँको एउटा हाम्रो जिम्मेवारी पनि हुन्छ। जस्तै अब हाम्रो नागरिकहरू चाहिँ यदि त्यो अन्तर्राष्ट्रिय अपराधहरूमा चाहिँ संलग्न छन् अथवा मानवाधिकारको हननमा संलग्न छन् भने हाम्रो राष्ट्र चाहिँ पक्ष राष्ट्र भएको सन्धि महासन्धि अन्तर्गत चाहिँ त्यो अपराधहरू भएको छ अथवा हनन भएको, मानवाधिकार हनन भएको छ भने सम्बन्धित देशहरूले चाहिँ कानुनी कठघरामा ल्याउनलाई उनीहरूको जुरिडिक्सन अन्तर्गतै पर्छ, उनको न्यायिक अधिकार अन्तर्गतै पर्छ। त्यसले गर्दाखेरि एक त त्यो एउटा डर एउटा हुन्छ भने अर्को त्यो सूचीमा रहिरहनु उहाँहरूको लागि जहिले पनि खतरा चाहिँ भइ नै रहन्छ।
अच्छा,
त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अनुसन्धानको लागि कतिपयलाई लाग्ला उहाँहरू एउटा पावरमा भएको कारणले, अघि पनि तपाईँले भन्नुभयो सत्ता भएको कारणले उहाँको अनुसन्धान हुँदैन कि भनेर, तर उहाँहरूले चाहिँ अनुसन्धानको लागि चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ। सरकारलाई उहाँहरूले सहयोग गर्नुभयो भने यदि दोषी हो भने त्यसको जवाबदेहिता लिनु पर्यो, यदि निर्दोष भयो भने त्यो सूचीबाट त नाम त्यो सूचीबाट नाम त हट्यो नि त।
उन्मुक्ति प्राप्त गर्नुहुन्छ। हजुर प्रसादज्यू, अब हुन त आयोगको प्रतिवेदनको पूर्ण पाठ अझै आइसकेको छैन भनिएको छ, फेरि पनि यो प्रतिवेदन पूर्ण छ कि छैन?
यो प्रतिवेदनमा कमी कमजोरीहरू छन्, अघि पनि मैले भने। तर अब सरकारले चाहिँ अब सिफारिस गरेको कुराहरूमा गम्भीर भएर कार्यान्वयन गर्नुपर्छ। अर्को यसमा भएको कमी कमजोरीहरूलाई थप सरकारले पनि आफ्नो अनुसन्धानको दायरामा, किनभने प्रतिवेदन त छ नि त, विस्तृत प्रतिवेदन त सरकारले त पाउँछ नि, त्यसको आधारमा थप अनुसन्धानहरू गरेर यो मुलुकलाई चाहिँ तपाईँको दण्डहीनताको जुन विगत लामो समयदेखि यो सङ्क्रमणकालीन न्याय सम्बोधन नगरेदेखि नै जुन मान्छेहरू चाहिँ त्यो अपराधमा गतिविधिमा लागेका व्यक्तिहरू यो मुलुकको राजदूत, मन्त्री, प्रधानमन्त्रीसम्म भए र यो सुरक्षा निकायहरूको प्रमुख समेत हुन पाए, त्यो कारणले गर्दाखेरि नै आज यो अवस्था सिर्जना भएको हो। र जेनजी जुन मुभमेन्ट हो त्यसमा चाहिँ अपराधिक गतिविधिहरू त्यो राज्य पक्ष होस् अथवा गैर राज्य पक्षबाट होस् दुवै तर्फबाट भएको कारण पनि त्यही नै हो। त्यसैले यो एकदमै राम्रो अवसर छ यो राज्यको निम्ति, राष्ट्रको निम्ति र तपाईँ हामी सबैको निम्ति। कम्तीमा पनि यो प्रतिवेदन चाहिँ गम्भीर भएर सरकारले लागू गर्यो र दोषीहरूलाई कानुनी कटघरामा उभ्यायो अथवा कानुनी कारबाहीमा कारबाही गर्यो भने यो मुलुकमा चाहिँ भोलि गएर एउटा दण्डहीनताको अवस्थाबाट चाहिँ केही छुटकारा पाउने अथवा उन्मुक्ति पाउने अवस्था आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर प्रसाईज्यू, अब अन्त्यमा प्रधानमन्त्री बालेन र नेपाली सेनाका प्रमुखलाई छानबिनको दायरामा ल्याउन सिफारिस नगरिनुलाई अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ सङ्गठन र अन्तर्राष्ट्रिय राजनीतिक वृत्तले कसरी हेर्ला?
अब यसमा ठ्याक्कै यसरी नै हेर्ला, किनभने उनीहरूले हेर्ने भनेको चाहिँ यो आयोगको सिफारिसहरूलाई नै हो होइन। के कति कारणले उन्मुक्ति दियो अथवा दिएन भन्ने कुराहरू त्यो थप उनीहरूको आफ्नो अब प्राइभेट संयन्त्रहरूबाट त्यो जानकारी लिनु अलग्गै कुरा हो। तर अन्तर्राष्ट्रिय निकायहरूले चाहिँ तपाईँको अब प्रधानमन्त्री, हालको प्रधानमन्त्री तत्कालीन मेयर बालेन्द्र शाहको लागि हेर्ने दृष्टिकोणमा चाहिँ खासै त्यति अन्तर आउँछ अथवा फरक पर्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँको नाम त्यसमा किटान भएको भए एउटा नैतिक दबाब पनि पर्न सक्थ्यो र उहाँको नेतृत्व मुलुकमा जुन एउटा नेतृत्व दिनुभएको छ त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो देशको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई कसरी लिने भन्ने कुरा चाहिँ एउटा प्रश्न उठ्ने ठाउँहरू त हुन्थ्यो नै। सायद त्यो कारणले गर्दाखेरि पनि आयोगले कता कता हुनसक्छ, अब त्यो नहुन पनि सक्ला। जस्तै अब हाम्रो मुलुकको नेतृत्व लिएको व्यक्तिलाई चाहिँ अहिले यसमा एक्सपोज नगर्ने हो कि भन्ने उहाँहरूको निर्णयमा त्यो पनि हुन सक्ला अथवा अन्य कुनै कारणहरू हुन सक्ला, त्यो चाहिँ अहिले यसै भन्न सकिनँ। तर उहाँको नाम चाहिँ आयोगको यो सिफारिसमा नपर्ने भएकोले गर्दाखेरि यसमा खासै अन्तर्राष्ट्रिय छविमा उहाँको व्यक्तिगत नाममा चाहिँ त्यति असर नपर्ला।
सेनाको सन्दर्भमा
तर सेनाको सन्दर्भमा त नाम किटान नगरेको पनि सेना प्रमुख भनिएको छ होइन, उहाँहरूलाई चाहिँ एउटा निर्देशन दिने भनिएको छ। त्यस्तै गरिकन सेनाका जुन पदाधिकारीहरू हुनुहुन्छ, जो जिम्मेवार हुनुहुन्छ, जसलाई चाहिँ सचेत गराउने भनेको छ, त्यो हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले त्यसलाई चाहिँ नोटिसमा लिन्छ। र किनभने हाम्रो सेनाको कनेक्सन भनेको चाहिँ यो पिस किपिङमा पनि छ होइन, ठुलो योगदान छ। त्यस अर्थमा चाहिँ सेनाले चाहिँ यसमा त्यो आफ्नो दक्षता होइन, मानवाधिकारप्रति सेनाको इमान्दारिता चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा जवाफदेही चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
त्यो इमान्दारिता। हजुर चरण प्रसाईज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 माथि तयार गरेको प्रतिवेदनमाथि बुझ्ने गरी यहाँले बताइदिनु भयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस् हस्, धन्यवाद छ।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन र प्रतिवेदनले उठाएका तमाम सवालमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना मानवाधिकारवादी चरण प्रसाई। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।